सरकारले कुनै पनि योजनाको ठेक्का दिँदा त्यससँग सम्बन्धित कुनै पनि पूर्व तयारी नगर्ने पुरानो रोग नै हो। राजनीतिक हिसाबमा पनि नामकै लागि हतारमा शिलान्यास गर्ने परिपाटीका कारण जनताको नजरमा निर्माण व्यवसायी नै दोषी हुने गरेका छन्। हचुवाको भरमा काम गर्दा धेरै समस्या आइपर्ने र आफूहरूको नै बदनाम हुने गरेको भन्दै 5 नम्बर प्रदेशका निर्माण व्यवसायीहरूको दुखेसो छ।
ठुलो प्रोजेक्टहरूको कस्तो छ भन्दाखेरि हजुरको ठेक्का लगाइदिइहाल्ने हैन, नेताले पुल कहीँ शिलान्यास गर्नु पर्यो, मेरो चाहिँ नाम आउनुको लागि भनेर चाहिँ पुलको शिलान्यास गरिदिइहाल्ने, बजेट नहुने। अब कतिपय ठाउँको चाहिँ मुआब्जाको समस्या हुन्छ हेर्नुहोस्, कतिपय ठाउँको चाहिँ बाटोघाटोको चाहिँ बाटो बनाउने भनेर चाहिँ गरिदियो, अब उतातिर जनताले चाहिँ आफ्नो बाटो के अरे घर परिरहेको हुन्छ, फलाना परिरहेको हुन्छ, अब बिजुली पोल खानेपानीको धेरै समस्याहरू छ। त्यो सबै कुराहरू चाहिँ क्लियर नगरिकन चाहिँ ठेक्का लगाइदिने, काम गरिदिने। अब ठेक्का लगाइसकेपछि त्यो सबै क्लियर हुनु पऱ्यो नि त बाटो बनाउनलाई। अब बाटो सबै क्लियर नभइकन निर्माण व्यवसायले कहाँबाट गर्ने? अब सबभन्दा मेन कुरा घर कसैको जनताहरूको घर परिरहेको हुन्छ, अनि गएर चाहिँ अदालतमा चाहिँ गएर मुद्दा हालिदिने, त्यसको स्टे अर्डर आउँछ अनि कुर्नुपर्ने हुन्छ। ती सबै कुराहरू जनताले बुझ्दैनन्। खालि ठेक्कादारले मात्र जिम्मेवारी हो भनेर त भएन, त्यसको जिम्मेवारी त राज्यले लिनु पर्यो।
अर्कोतर्फ सीमित व्यवसायीले समयमा काम सम्पन्न नगर्दा समग्र व्यवसाय नै यसको चपेटामा पर्ने गरेको यथार्थता हो। व्यवसायीहरू आफै पनि काम नगर्ने व्यवसायीलाई कारबाही गर्ने कुरामा सहमत छन्, तर निर्माण व्यवसायीहरूले समयमा नै काम सम्पन्न गरेनन् भनेर सरकारले भनिरहँदा आयोजनाको म्याद थप्ने र निरीक्षण गर्ने सरकारी निकायको कति प्रतिशत दोष छ त्यसको मूल्याङ्कन गर्न पनि जरुरी ठान्छन् निर्माण व्यवसायीहरू।
हामी पनि स्थानीय पनि हामी भन्छौँ, तपाईँले कुन निर्माण व्यवसायलाई अहिलेसम्म कारवाही गर्नुभएको छ र निर्माण व्यवसायले गलत गर्यो भन्नुहुन्छ? हामी भन्छौँ बरु यहाँहरूबाट राज्यबाट गलत भएको छ। हामी निर्माण व्यवसाय साथीहरूले चाहिँ कसैले पनि गलत गरेको छ भने हामी त्यसको पक्षधर पनि होइन, हामी उनीहरूलाई चाहिँ बचाउने पक्षमा पनि छैनौँ। तर यो निर्माण व्यवसायले गलत गर्यो भनेर चाहिँ अहिलेसम्म चाहिँ ब्ल्याक लिस्ट चाहिँ कुन अफिसले चाहिँ सूचना प्रकाशित गरेको छ? अब अहिले आएर चाहिँ केही सामान्य चाहिँ अब त्यो दसौँ वर्ष लागेका प्रोजेक्टहरूमा चाहिँ अलिकता चाहिँ तागेता भएको छ होइन भने त म्याद थप गर्ने उहाँ सरकारी निकाय, हेर्ने निकाय उहाँहरू, इन्जिनियर उहाँहरू, साह्रै टेक्निसियन उहाँहरूको छ। अनि दोष जति निर्माण व्यवसायलाई मात्र लगाएर त एकपक्षीय चाहिँ दोषारोपण गरेर त भएन।
विकासका काममा स्थानीयको अपनत्व होस् र प्रत्यक्ष निगरानी रहोस् भनेर उपभोक्तालाई जिम्मेवारी दिने पनि गरिएको छ। तर निर्माण व्यवसायीहरू इमान्दार हुँदा हुँदै पनि उपभोक्ता मार्फत गरेका कामहरू गुणस्तर नभइदिँदा त्यसको दोष समेत निर्माण व्यवसायीहरूलाई नै पर्ने गरेको छ।
अब गभर्मेन्टले उपभोक्ता समिति भनेछ। उपभोक्ता समिति भनेको के भन्दाखेरि सरकारका भाती सङ्गठन पाल्ने, राम्ररी काम पनि भएको छैनन्। निर्माण व्यवसायले गरेको जुन उसले आफ्नो टेन्डर अन्तर्गत काम गर्छ उसमा हेर्ने तपाईँको सम्पूर्ण निकाय हुन्छ, गभर्मेन्ट हुन्छ, अख्तियार हुन्छ। तर अहिले जति पनि यहाँ रुपन्देहीमा हजुरको यो उपभोक्ता समिति मार्फत काम भएको छन्, गुणस्तरहीन काम भएका छन् र कतिपय ठाउँमा त अख्तियारले फाइल लिएर जाने त्यो सुरुवात पनि भएको छ। त्यहाँ गयो अब नेताजी मिलिदिएका हुन्छन्, बाहिर देखावटी बुझाइयो। उपभोक्ता समितिले गरेर त्यहाँ उनीहरूको 1 रुपियाँ लागत हुँदैन। उपभोक्ता समितिले काम गर्दाखेरि 15% उपभोक्ता समितिले लगाउने, 25% लगाउने जुन भनेको हुन्छ, उनीहरूले 1 रुपियाँ लगाउँदैनन्, काम लिन्छन् र उनीहरूले आफूले पनि गर्दैनन्। उपभोक्ता समितिले त मिसिन नलाग्ने सामान के अरे कार्यहरू न गर्ने हो, जहाँ मिसिन प्रयोग हुँदैन त्यस्तोमा मेन पावरहरूले काम गर्ने, जनश्रमदान उनीहरूले दिने, मेटेरियल चाहिँ नि यताबाट सामानहरू उपलब्ध गराएर काम गर्नेलाई उपभोक्ता समितिको वास्तविक त्यसको होइन परिभाषा चाहिँ नि त्यो हो। त्यसको जस्ट अपोजिट छ, जहाँ मेसिनै मेसिन हजुरको पिच गर्दाखेरि रोलर लायो होइन, एक्सकाभेटर लायो, सबै चिज मेसिनै मेसिनबाट काम गराएर पनि त्यो उपभोक्ता समिति भनेर त्यो खालि त्यो आधा पनि काम नगरिकन उनीहरूले पैसा निकालेका छन्। अब बिचरा सब वर्षीयहरू हुन्छन्, गाउँतिर गएका हुन्छन्, हेरिदिन्छन्, बिल बनाइदिनु पर्यो। अब नेताजी हो, काम उनीहरूको अनुसारले त्यहाँ बिलमा उठाइदिएन भने सरुवा हुन्छ। उपभोक्ता समितिबाट त धेरै गुणस्तरहीन काम भन्ने मात्रै बाहिर देखावटी मात्रै हो।
प्रदेश नम्बर 5 को रुपन्देही जिल्लामा नै हेर्ने हो भने भैरवा लुम्बिनी सडक खण्डलाई पर्यटकीय दृष्टिकोणबाट समेत महत्त्वपूर्ण मानिन्छ। रुपन्देही जिल्लाको निर्माणको कामलाई हेर्ने हो भने अत्यन्तै सन्तोषजनक रहेको देखिन्छ। तर सीमित व्यवसायीहरूको लापरवाहीका कारण उक्त सडकका केही खण्ड बेवारिसी अवस्थामा रहेको छ। स्थानीय आयोजनालाई स्थानीय व्यवसायीकै जिम्मामा दिनुपर्ने व्यवसायीको माग सम्बोधन नहुँदा आज यो समस्या आएको व्यवसायीहरूको गुनासो छ।
हाम्रो लोकल साथीहरूको चाहिँ एउटा कुरा के छ भन्दाखेरि उहाँहरूले गरेका कुराहरू कामहरू चाहिँ एकदम फास्ट, आफ्नो सजिलो आफ्नो समयमा भएको हामीले पाएका छौँ। अब यही तपाईँको भैरादेखि लिएर चाहिँ हजुरको लुम्बिनीको चाहिँ 5वटा पुल चाहिँ बन्यो। 5वटा पुलमा पनि हाम्रो लोकल अग्रज दाजुहरूले चाहिँ लिनुभएको थियो। यहाँको एउटा बाबुल निर्माण सेवा, एउटा अर्घाँची निर्माण सेवा, एउटा चाहिँ दया निर्माण सेवा, हाम्रो यहाँको लोकल अग्रज दाजुहरू हुन्छ। उहाँहरूले 3 वर्ष अगाडि पुल भ्याउनु भयो। तर त्यही विडम्बना हाम्रै अग्रज दाजु चाहिँ अब नेपालका चाहिँ ठुलो व्यवसायी भनौँ पप्पु कन्स्ट्रक्सनले चाहिँ दुईवटा पुल चाहिँ नभ्याएर चाहिँ लथालिङ्ग परेर बसिएको छ। त्यसले गर्दाखेरि अब त्यहाँ 6 लेनको 4 लेनको बाटोमा पनि समस्या भइरहेको छ। त्यो त्यति कारणले गर्दाखेरि अब लुम्बिनी जाने पर्यटनदेखि लिएर धुलाम्य भएर बस्नुपर्ने स्थिति पनि आइरहेको छ। अनि त्यसको दोष त आखिर घुमाएर त हामी निर्माण स्वत 17,000 निर्माण व्यवसायले नै पर्ने हो।
सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा लगाइरहँदा देशका कुना कुनामा निर्माणका काम र ठूला ठूला भौतिक संरचनाहरूको निर्माण हुनुपर्ने हो। तर सरकारले आर्थिक वर्षको अन्ततिर मात्र आयोजनाका लागि बोलपत्र आह्वान गर्दा एकातिर समयमा काम सम्पन्न नभएको पाइन्छ भने अर्कोतिर गुणस्तरहीन काम भइरहेको देख्न सकिन्छ।
सरकारको कमीले गर्दाखेरि हजुरको 4 तल्ला बिल्डिङ बनाउन छ, जेठमा सूचना निकालेर असारमा फाइनल गर्नुपर्छ भनेर अहिलेसम्म कहीँ निस्किएछ तपाईँले? ठुल्ठुलो प्रोजेक्ट कहीँ पनि निस्किएको छैन। भदौ असोजभित्र सबै प्रोजेक्टहरू निस्किन पर्यो, तब न त्यो सालभित्र बल्ल खर्च हुन्छ कामहरू। चैतमा, वैशाखमा, जेठमा, यहाँ जेठको लास्टसम्म हजुरको निकालेर पनि के अरे असार महान्तसम्ममा सम्पन्न गर्नुपर्ने छ भनेर कति त्यो पनि फ्रिज भएर गएका छन्।
रुपन्देही जिल्लाका हरेक स्थानीय तहहरूमा स्थानीय निर्माण व्यवसायीहरूले गरेका कामहरू समयमा नै र गुणस्तरयुक्त भएका छन्। जनप्रतिनिधिहरू पनि समन्वयात्मक भूमिकामा रहेकाले यो सम्भव भएको मान्न सकिन्छ।
ए क्लासको पनि हुनुहुन्छ, बी क्लासका पनि हुनुहुन्छ, सिडी गरेर हुनुहुन्छ, त्यसमा विवाद छैन। किन भन्दा सबै साथीहरू हुनुहुन्छ र लगभग लगभग धेरै साथीहरूबाट पोजिटिभ काम भएको छ। एक आधा कतै चाहिने समस्या हुनसक्छ, सक्दैन भन्दिनँ, तर त्यसलाई पनि हामी चाहिने त्यो हिसाबले डिलिङ गरेर त्यस्तो कामलाई पनि हामी चाहिने भनौँ न पार लगाइरहेछौँ र हातेमालो गरेर हामी अगाडि बढिरहेछौँ। निर्माण व्यवसाय
रुपन्देहीको विकास गर्न यहीँका निर्माण व्यवसायी सक्षम छन्?
लगभग लगभग चाहिने हजुरको चाहिने यहाँ पनि छन्, नभएको होइन, साथीहरू चाहिने अत्यन्त चाहिने संवेदनशील साथीहरू हुनुहुन्छ। उहाँहरूसँग स्रोत साधन पनि छ, इक्विपमेन्टहरू छन् र उहाँहरूले वास्तवमा यो चाहिने जिल्लामा धेरै कामहरू त यहीँका साथीहरूबाट भएको छ। बाहिरी कामबाट अलिकति चाहिँ एडिबीको काम हो, बाँकी अरू कामहरू हेर्दा अब जस्तो हजुरको यो गेटकै काम हेरौँ होइन, अरू अरू कामहरू पनि अब यहीँको लोकल साथीहरूले गर्नुभएको छ।
त्यो क्षमता राख्नु।
निर्माण ढिलो हुनुमा र समयमै नसकिनुमा व्यवसायी मात्र होइन, अन्य पक्ष पनि दोषी छन्। काम गर्ने वातावरण हुँदा व्यवसायीले तोकिएको समय अगावै पनि निर्माणका काम सम्पन्न गरेका छन्। गुणस्तरीय र समयमा नै काम सम्पन्न गर्ने व्यवसायीको मूल्याङ्कन सम्बन्धित पक्षबाट हुनु जरुरी छ। साथै स्थानीय विकास निर्माणका काममा स्थानीय व्यवसायीहरूलाई नै प्राथमिकता दिन सके निर्माण क्षेत्रमा देखिएका समस्याहरू केही हदसम्म कम हुने थिए कि। कार्यक्रम निर्माण सरोकारका लागि क्यामेरामा हर्कराज घलान र सन्तोष चन्दका साथमा कृष्ण उप्रेतीको रिपोर्ट।